ईरान और यूएसए इजराइल के बीच में जो ही जंग शुरू हुई तो कश्मीर में भी उसका असर देखने को मिला। यहां ईरान के लिए जो सपोर्ट है वो सड़कों पे आ गया और खासकर जब अली खामेनेई को जिस तरीके से उनको जो है मारा गया, यूएस इजराइल जो एयर स्ट्राइक थी, जो गुस्सा है, गम, वो सड़कों पे उमड़ पड़ा। हमने देखा प्रोटेस्ट हुए, कई जगह पे जो है थोड़ी वायलेंस हुई, लेकिन लार्जली पीसफुल प्रोटेस्ट थे। अब पिछले कुछ समय से, 5-6 दिन से जो एक डोनेशन ड्राइव शुरू हुई है ईरान के लोगों के लिए, जो मंशा वो ये है कि एक सपोर्ट जाए कश्मीर से, किस तरीके का प्यार और कनेक्ट है, इमोशनल कनेक्ट है ईरान के साथ। हालांकि ये जो डोनेशन ड्राइव है अब एक बहुत बड़े पैमाने पे पूरे कश्मीर में हमें देखने को मिली है। लोग जो भी उनके पास है, जिस तरीके से भी वो जो है अपना जो ये इजहार जो है इमोशनल कनेक्ट दिखाना चाहते हैं वो कर रहे हैं, चाहे पैसे हो, जैसे आप देख सकते हैं गोल्ड ऑर्नामेंट्स हैं, कॉपर यूटेंसिल्स हैं, उसके अलावा कई लोगों ने गाड़ी, कई लोगों ने जो है अपना माल मवेशी, कुछ लोगों ने बाइक तक दे दी है। तो इससे समझ आता है कि किस तरीके का जो है इस वक्त किस तरीके के इमोशंस हैं कश्मीर में और लोग कैसे सॉलिडारिटी जो है ईरान के साथ दिखाना चाहते हैं। हाई कमीशन जो है, ईरानियन हाई कमीशन, उनके अकाउंट में लगातार जो है कश्मीरी पैसे भेज रहे हैं। हालांकि ये ज्यादा शिया डोमिनेटेड एरियाज में हो रहा है, लेकिन पूरे कश्मीर में जो एक हमेशा बात रहती है शिया सुन्नी की मसलक की, इसमें उससे उभर के हर कोई जो है अभी मदद कर रहा है। लेकिन अगर आप मटीरियल बात की बात करें या पैसों की बात करें तो बहुत बड़े पैमाने का नुकसान हुआ ईरान को। हालांकि इससे भरपाई ना हो, लेकिन जो सिंबलिज्म है, जो मैसेज है कश्मीर से कि हम आपके साथ हैं। और अभी हमने यहां देखा कि कोई औरतें जो कुछ आई, रो रहे हैं लोग और साफ तौर पे अपना गम गुस्से का इजहार कर रहे हैं, लेकिन कुछ ज्यादा तो कर नहीं सकते, लेकिन इस तरीके से जो है एक मैसेज प्यार का और सॉलिडारिटी का भेजना चाहते हैं। तो कश्मीर में ये जो एक मुहिम छिड़ी है एक बहुत बड़े पैमाने पे इस वक्त देखा जा रहा है और करोड़ों, चाहे पैसा हो, गोल्ड हो या बाकी जो माल है, करोड़ों उसकी वैल्यू है और उसको अब चैनलाइज किया जाएगा ईरानियन एम्बेसी की तरफ। और जैसे मैंने कहा, हालांकि इससे कोई भरपाई नहीं हो पाएगी, लेकिन तब भी कश्मीर की तरफ से एक इजहार मोहब्बत जिसको आप कहेंगे, इस डोनेशन ड्राइव की तरफ जो है ईरान के लिए दिखाया जा रहा है।
یہ جو ڈونیشن ہو رہی ہے یہ اس قوم کے لیے ہو رہی ہے جو انسانیت کے لیے، انسانیت کی دفاع کے لیے آج کھڑا ہے۔ اپنی ہمارے مائیں، ہماری بہنیں، ہمارے بچے اس نذرانے کا پیش خراج عقیدت پیش کر رہے ہیں اس قوم کی اور وہ انسانیت کی دفاع کے لیے آج کھڑا ہے۔
میں آپ کو بتا دوں، اس میں بلا لحاظ مذہب، بلا لحاظ فرقہ، بلا لحاظ کمیونٹی، اس میں جو لوگ آتے ہیں جوک در جوک اور اس ڈونیشن میں حصہ لیتے ہیں اور اپنے مدد کا اظہار کر کے یہاں پہ زیورات، نقدی اور برتن جو بھی ہے ان کے پاس وہ ڈونیٹ کرتے ہیں۔ اس میں کسی قسم کی کوئی کمیونٹی یا مذہب سامنے نہیں ہے۔ ایک انسانیت کے ناطے وہ ایران کو مدد کرنا چاہتے ہیں اور اس وقت بالکل جوک در جوک لوگ آ رہے ہیں اور مدد کر رہے ہیں۔
انیشیٹو اٹھایا گیا ہے ایران کے لیے، ایران کی مدد کرنے کے لیے، یہ ایک بہت بڑا انیشیٹو ہے اور خاص کر آج کے دور میں یہ ضروری ہے، کیونکہ چونکہ جو جنگ مسلط کی گئی ہے ایران پہ دنیا کے کہلانے والے سپر پاور طاقتوں نے، جس میں بچوں پہ، وہاں کی عوام پہ حملہ کیا جا رہا ہے اور خاص کر جو امپورٹنٹ انسٹیٹیوشنز ہیں ان کو حملہ کیا جا رہا ہے، ان کو نقصان پہنچایا جا رہا ہے۔ اب چونکہ ہمیں ایران کے ساتھ ایک مذہبی وابستگی ہے، اس وجہ سے یہاں کی عوام نے پرجوش ہو کر جو ان کا قیمتی اثاثہ ہے، جو چاہے ان کے پاس سونا ہو، پیسہ ہو یا زیورات ہو یا باقی اثاثہ جو ان کے پاس موجود ہیں، وہ انہوں نے اس بڑے مقصد کے لیے یہاں پہ جمع کیا ہے۔
میں یہ بائک صرف انسانی بنیادوں پہ ڈونیٹ کر رہا ہوں ایران کے لیے، تاکہ ایران میں جو ابھی حالات گزر رہے ہیں ان کو یہ میرا کچھ جو بھی یہ ہدیہ ہے یہ ان کو ان حالاتوں میں کام آئے۔
یہ کافی ضرورت ہے ایران کی عوام کے لیے۔ ہمارے جو حال ہی میں رہبر معظم کی شہادت ہوئی ہے، ہماری جان قربان، مال قربان، ہمارے اولاد قربان، ہم عالمی انسانیت کے لیے یہ کر رہے ہیں۔
With camera person Tariq Lone, Mir Farid, Khamni Chowk, Bemina for India Today. Camera person Tariq Lone کے ساتھ میر فرید, بیمنا سری نگر, آج تک۔